पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो एडभाइजर्सहरू अनि कोचेसहरूले चाहिँ उहाँ चेक गर्नुहुन्छ कस्तो छ भोइस भनेर होइन। अनि जस मेरो पनि त्यो बेला चाहिँ आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा। त्यो अब कति मिठो गाउनुभएको भन्ने हुन्थ्यो, सिक्ने ठुलो रहर थियो र पनि अब सकिनँ। अब सिक्नको लागि त अब सुदूरपश्चिम हाम्रो त्यहाँ ठाउँमा चाहिँ त्यो बेला राम्रो स्तरीय चाहिँ उच्च स्तरीय भएको सङ्गीत पाठशालै थिएन होइन। अब त्यसको लागि राजधानी आउनु पर्थ्यो काठमाडौँ, अब धेरै टाढाको बाटो, अब गरिबीले गर्दाखेरि पनि आउन बस्न। अब यो भोइस अफ नेपाल सिजन 1 आउँदाखेरि पनि साथै अब नेपालमा भएको रियालिटी सोहरू जुन आयो अब चाहिँ नेपाल आइडल 1 2 होइन, सिजन 1 2, म त्यो बेला बाहिर थिएँ है। अब हामी गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल बन कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा। चितवन जस्तो लाग्छ उहाँको, मधु लामा नै हो होइन। हाम्रो टिम प्रमोदमा चाहिँ दुईजना लामा थियो।
नमस्कार, आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूमा हार्दिक स्वागत। म छु निशा राई। सदाझै आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो अतिथि हुनुहुन्छ the voice of नेपालबाट भर्खरै मात्र ब्याटल राउन्डबाट एलिमिनेट हुनुभएको साजन तामाङ हुनुहुन्छ। आज म उहाँसँग एकदमै सङ्गीतमय कुराकानी गर्नेछु र आजको बसाइ एकदमै सङ्गीतमय हुनेछ, किनभने उहाँको यति मिठो जादुमय स्वर रहेको छ र आज सम्पूर्ण दर्शक श्रोताहरूलाई मन्त्रमुग्ध बनाउनका लागि मेरो अतिथि साजन तामाङलाई चाहिँ welcome गर्न चाहन्छु। साजनजी, स्वागत छ यहाँलाई एम मिडिया नेपालमा।
Thank you so much, thank you very much.
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
भर्खरै मात्र the voice of नेपालको ब्याटल राउन्डबाट एलिमिनेट हुनुभएको छ। दिनचर्या कस्तो बितिरहेछ, कस्तो भइरहेछ, तपाईँको अहिलेको फिलिङ्स बताइदिनुहोस् न।
अब भोइस अफ नेपालबाट बाहिर देखेर त दुःख त लागेकै थियो होइन। त्यो दुःखपछिका यो अहिलेको दिनहरू चाहिँ फेरि खुसी छु एकदम कि मैले भोइस अफ नेपालबाट धेरै कुरा सिक्न पाएँ भनेर होइन। अनि अहिले चाहिँ अब दिनचर्या भन्नुपर्दाखेरि साथीभाइहरूसँग भेटघाट छ राम्रो होइन। अनि मलाई अब सहयोग गर्नेहरूसँग उहाँहरूले बोलाउनुहुन्छ, मिठा कुरा गर्नुहुन्छ, अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मलाई हौसला दिनुहुन्छ। त्यो चिजमा अब अलि व्यस्तता, त्यसपछि आएर मलाई चाहिँ यो म धेरैले चिन्नुभएको छ, उहाँहरूसँग चाहिँ अब मैले अब जो देश विदेशमा रहनुभएका छ उहाँहरूसँग मैले अब हरेकसँग कुरा गर्ने अनि कुराहरू सेयर गर्ने चाहिँ जमर्कोमा बसेर चाहिँ मैले उहाँहरूसँग कुरा पनि गरिरहेको छु। यसरी नै मैले अहिलेको टाइम चाहिँ मैले बिताइरहेको छु।
दुःखभन्दा पनि अलिकति बेसी खुसी नै प्लस भएको फिल भइरह होला, किनभने अब पहिला नर्मल साजन तामाङलाई अहिले the voice of नेपालले अलिकति उच्च स्थानमा पुर्याइदिएको छ, जो धेरै दर्शक श्रोताहरूले चिन्नु भएको छ होइन, तपाईँको आवाजलाई धेरैले निहाल्नु भएको छ र धेरैबाट तपाईँले एकदमै राम्रो प्रतिक्रियाहरू पनि पाइरहनु भएको होला। त्यस कारणले जस्तो त्यहाँबाट आउट हुँदाको दुःख छँदै नै छ, तर त्योभन्दा बेसी अलिक खुसी नै प्लस भएको फिल गरेँ मैले पनि।
यथार्थमै यही हो, म एकदम ह्याप्पी छु र आफूलाई एकदम लक्की पनि सम्झेको छु कि यदि म भोइस अफ नेपालको यो प्लेटफर्ममा नआउँदो हुँ त कसैले मलाई चिन्नुहुन्थेन। जतिले मलाई चिन्नुभएको त सीमित थियो एउटा गाउँठाउँमा होइन।
हो, पक्कै।
आज भोइस अफ नेपालको प्लेटफर्मले गर्दाखेरि चाहिँ आज सबैजनाको मनमा, सबैजनाको हृदयमा चाहिँ यो साजन लामाको आवाज, यो साजन लामाको तस्बिर, साजन लामा चाहिँ बस्न सकेको छ होइन। त्यो चाहिँ श्रेय चाहिँ भोइस अफ नेपाललाई जान्छ। Thank you so much, thank you Voice of Nepal होइन। अब जस खुसी छु, धेरै खुसी छु, किनभने मैले धेरै कुराहरू सिक्न पनि पाएको छु, धेरै मैले साथीहरू बनाउन पाएको छु। मलाई फ्रेन्डसिप गर्न एकदम मनपर्छ, एकदम रमाइलो लाग्छ। जो पनि मसँग बोल्नुहुन्छ म उहाँसँग नबोलेको क्वेसन छैन होला, म हरेकको रिप्लाई गर्छु। एकदम मजा आउँछ बोल्दाखेरि। म जस मलाई धेरै कुराहरू चाहिँ जस मैले पाएको छु जस्तो चाहिँ मलाई फिल हुन्छ, खुसी छु।
जस्तो हामीले तपाईँहरूको ब्लाइन्ड अडिसनदेखि मात्रै टिभीमा सोहरू हेर्न पायौँ होइन, डिजिटल राउन्डमा चाहिँ तपाईँले कुन गीत गाएर सेलेक्ट हुनुभएको थियो, त्यही गीत थोरै गाएर सुनाइदिनुहोस् न।
हजुर हुन्छ। डिजिटल राउन्डमा चाहिँ डिजिटल अडिसन चाहिँ जुन हामीले चाहिँ थाहा पाउँदैनौँ, टिभीमा आउँदैन, त्यो बेला चाहिँ अब हामीलाई चाहिँ हाम्रो अब 2 मिनटको भिडियो क्लिप चाहिँ हामीले पठाउनु पर्ने हुन्छ।
हो।
त्यो चाहिँ हाम्रो एडभाइजर्सहरू अनि कोचेसहरूले चाहिँ उहाँ चेक गर्नुहुन्छ कस्तो छ भोइस भनेर होइन। अनि जस मेरो पनि त्यो बेला चाहिँ चुजमा पऱ्यो होइन। म अब भाग्यवश मेरो पनि आवाज त्यहाँ छानियो, खुसी भएको थिएँ। त्यो बेला मैले स्वरूपराज आचार्य सरको गीत चाहिँ गुनगुनाएको थिएँ, आउँदैन काँडा भनेर तिम्रो जीवनको दो बाटोमा। यो म सबैको लागि चाहिँ सुनाउन चाहन्छु।
ओके, त्यही गाइदिनु। Okay okay, sure.
आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, गाउँदिन कुनै गीत अब, गाउँदिन कुनै गीत अब तिम्रो सम्झनामा, हो तिम्रो सम्झनामा, आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा। Thank you,
Wow, आवाजमा यति धेरै दम छ है, जस्तो मान्छे त्योभन्दा मिठो तपाईँको आवाज छ कि मान्छेको त तारिफ गर्न साध्यै छैन, यति ह्यान्डसम हुनुहुन्छ होइन।
thank you.
तपाईँको ह्यान्डसमनेस देखेर कति केटीहरू भनौँ न लेडिजहरू चाहिँ म्याक्सिमम् फिदै भइसक्नु भयो होला, तपाईँको आवाजको त कुरै नगरौँ होइन। जस्तो तपाईँले the voice of नेपालमा जानुभन्दा अगाडि अहिलेको साजन तामाङमा, त्योभन्दा अगाडि पछाडिको साजन तामाङ के फरकहरू पाइरहनु भएको छ?
धेरै नै फरक छ, एकदम आकाश पतालकै नै फरक छ होइन। पहिलेको साजन लामा जुन एउटा साजन लामा गाउँको साजन लामा थियो, एउटा सानो ठाउँको साजन लामा थियो होइन, भनेपछि अहिलेको साजन लामा चाहिँ सायद यो सम्पूर्ण नेपालीहरूले मन पराइदिनु भएर, माया गरिदिनु भएर, सपोर्ट गरिदिनु भएर चाहिँ होला म सबैको मनमा बस्न सफल भएको छु। Thank you सबैजनालाई। अनि खुसी छु। अब मेरो सबैभन्दा पहिले अब मेरो ब्लड प्रेसरको पेसेन्ट मेरो बाबा होइन, उहाँलाई चाहिँ प्रेसरले चाहिँ लगभग लगभग किडनी आँखामा अनि मृगौलामा हानेको थियो भने, अन्धै हुनुभएको थियो भने अहिले अलिअलि आँखा देख्नुहुन्छ। उहाँलाई चाहिँ कुनै पनि टेन्सन नदिनु भनेर चाहिँ डक्टरले भन्नुभएको खण्डमा चाहिँ उहाँ टेन्सन त हुँदा हुँदै पनि जब मेरो प्रोग्राम हेर्नुभयो उहाँले ब्लाइन्ड अडिसन, त्यो बेला यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, त्यसको कुनै सीमै रहेन। उहाँले त्यो हाम्रो अब गाउँतिर गएर पनि सबैलाई भन्नुहुने र सबैलाई भन्दा पनि सबैजनाले चाहिँ उहाँलाई ओहो साजनले त कति मिठो गीत गाएर रहेछ, भोइस अफ नेपालको त्यत्रो ठुलो प्लेटफर्ममा गएर रहेछ है भन्नुहुँदाखेरि चाहिँ उहाँ झन् यति प्रफुल्ल हुनुहुन्थ्यो मसँग। मेरो जीवनको सबैभन्दा ठुलो प्राप्ति त्यही थियो, बाबालाई एकदम धेरै खुसी बनाएको। अनि मेरो मम्मी जो अहिले पनि दुबईमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ होइन, अब उहाँ पनि त्यति तातो घाममा बसेर काम गर्नुहुन्छ। मैले यो प्रोग्राम चाहिँ टिभीमा युट्युबमा आइसक्दाखेरि उहाँले हेर्नुभयो, उहाँ एकदम धेरै रुनुभयो, यति रुनुभयो, मलाई रुएर भन्नुभयो, छोरो म यदि त्यहाँ थिएँ भने तिमीलाई मैले अझै ठुलो सपोर्ट गर्न सक्थेँ होला, अब म यति टाढा छु होइन, यसै कुराले रुनुभयो। तर त्यो आँसु चाहिँ खुसीको थियो, खुसीको आँसु थियो र उहाँ लगत्तै चाहिँ उहाँको साथीहरू पनि सबैजना खुसी हुनुभएको थियो। यहाँसम्म कि साथीहरूले चाहिँ अब जस केटीहरू साथीहरू जो हुनुहुन्थ्यो नेपालीहरू, सासुआमा भन्न थालेछन् मम्मीलाई थाल्नुभएछ होइन, त्यो अब आफ्नो ठाउँमा छ। जस अब मैले मम्मीलाई, अब मम्मी र मेरो भेट नभएको पनि लगभग लगभग 2.5-3 वर्षै हुन आँट्यो, अनि बाबासँग भेट नभएको पनि धेरै भयो, म पनि बाहिरबाट आएको।
हजुर।
मम्मीलाई घर बोलाएर सबैजना चाहिँ परिवार एकजुट भएर बस्ने ठुलो सोच थियो। त्यो सोच चाहिँ यो भोइस अफ नेपालको प्लेटफर्मबाट चाहिँ पुरा गर्छु भन्ने सोचेर हिँडेको थिएँ। जस अब हुन्छ पनि होला, जहाँसम्म मलाई सबैले चाहिँ यति नै विस गर्नुभएको छ, सबैले हामी गर्नेछौँ, हामी सपोर्ट गर्छौँ भन्नुभएको छ, खुसी लागेको छ। अनि जस धेरै चिज प्राप्ति छ, धेरै खुसी छु म, पोजिटिभली खुसी छु म यो म्युजिकमा। अब चाहिँ के गर्छु, म आफ्नो नाम रोसन गर्न सक्छु भन्ने चाहिँ यो चिज चाहिँ छ ममा, अब खुसी लागेको छ।
जस्तो तपाईँको बाल्यकाल चाहिँ कहाँ बितेको थियो?
मेरो बाल्यकाल म जन्मेको सुदूरपश्चिम धनगढी जुगेडा एगाउँमा। अब जुगेडा एगाउँमा चाहिँ म जन्मेको। त्यहाँ चाहिँ अब बाल्यकाल भन्दा पनि अब म नजिकै एउटा साईबाबाको मन्दिर थियो, जहाँ चाहिँ म सानैदेखि नै म त्यहाँ भर्ना भएर म बालविकासको विद्यार्थीको नाताले पढ्दै गएर म आफूले सिक्दै गएँ। अब भजनहरू सिकेँ, सुरुमा मैले भजनै गाएँ, त्यसरी चाहिँ गाउँदै चाहिँ अब बढ्दै गएर मैले त्यसपछिका दिनहरूमा चाहिँ सानो बच्चादेखि लिएर चाहिँ अब आफ्नो उमेरको त छँदैछन्, त्यसपछि बुढेसकालमा लाग्नुभएका बुढा वृद्ध बुवाआमाहरूलाई पनि मैले सिकाउन थालेँ, भजनहरू सिकाउन थालेँ, वेद पाठ स्तोत्रहरू सिकाउन थालेँ म। अनि सबैले भन्थे तिमी लामा तामाङको छोरो भएर पनि बाहुनको जस्तो वेद पढ्छौ त, मन्त्रहरू भन्छौ त भन्नुहुन्थ्यो, खुसी लाग्थ्यो। अनि मैले त्यो सिकेको चिजले गर्दाखेरि नै, उहाँहरूको आशीर्वादले गर्दाखेरि नै आज म यहाँसम्म पुगेको छु। बाल्यकाल चाहिँ मेरो जस मैले सिक्नुको अगाडि चाहिँ बाल्यकालमा मैले भजन नै गाएको थिएँ।
जस्तो तपाईँले आफ्नो सङ्गीत यात्रालाई चाहिँ भजन गाउनबाट स्टार्ट गर्नुभयो होइन, त्यस पश्चात तपाईँले यो सङ्गीत क्लासहरू औपचारिक क्लासहरू लिनुभएको छ कि छैन?
एकदम एकदम।
त्यहाँसम्मको मेरो चाहिँ अब एउटा अवसरै थिएन, मलाई सिक्ने अवसरै थिएन। अब हामी अब गाउँको मान्छे होइन, अब हामीले अब खानको लागि खेतीपाती नै गर्नुपर्छ, त्यस्तो एउटा माहौलै थिएन। अब गाह्रो हुन्थ्यो। अब हामी चाहिँ अब हुँदा खाने मान्छेहरू होइन, अब आर्थिक स्थिति कमजोरी भएको नाताले पनि त्यो कारणले गर्दाखेरि पनि अब सिक्ने यति ठुलो बृहत् इच्छा हुँदा हुँदै पनि सिक्न पाउँदैनथ्यो। अब नजिकै कसैले गिटार बजाउँदाखेरि पनि कस्तो मन झुमिन्थ्यो, त्यहीँ कसैले गाउँदाखेरि झुमिन्थ्यो, अब कति मिठो गाउनुभएको भन्ने हुन्थ्यो। सिक्ने ठुलो रहर थियो र पनि अब सकिनँ। अब सिक्नको लागि त अब सुदूरपश्चिम हाम्रो त्यहाँ ठाउँमा चाहिँ त्यो बेला राम्रो स्तरीय चाहिँ उच्च स्तरीय भएको सङ्गीत पाठशालै थिएन होइन। अब त्यसको लागि राजधानी आउनु पर्थ्यो काठमाडौँ, अब धेरै टाढाको बाटो, अब गरिबीले गर्दाखेरि पनि आउन बस्न सिक्न चाहिँ अलिक अफोर्ड गर्न नसक्ने भएको हुँदाखेरि नै इच्छा हुँदा पनि सिक्न पाइनँ। अब अहिले चाहिँ धेरैजनाले हामी सिकाउँछौँ, हामी हेल्प गर्छौँ भन्नुभएको छ। सिक्ने ठुलो रहर चाहिँ इच्छा छ, सिकेर सुदूरपश्चिमको सान राख्ने एउटा चाहिँ सोच छ मेरो। अनि त्यसपछि आएर सबैजना जसले मलाई माया गर्नुभएको छ उहाँहरूको मनमा पनि साजन लामाको मिठो आवाजले गुन्जायमान बनाइराख्ने ठुलो इच्छा छ। त्यसको लागि चाहिँ म प्रणय गर्छु, उहाँहरूको हेल्प सहयोग भयो भने म यो चिजमा चाहिँ सिकेर डटेर मेहनत गरेर अगाडि बढ्छु।
अघि बढ्नुहुन्छ। जस्तो तपाईँ सङ्गीत क्लासहरू, सङ्गीतको केही नलेजहरू नलिकन यति राम्रो गाउनुहुन्छ होइन, जस ब्लास्टिङ गाउनुहुन्छ भनौँ न, तपाईँको आवाजमा एकदमै दम छ होइन। केही नलेजहरू लिनुभयो भने यो आवाज धेरै माथिसम्म पुग्न सक्ने आवाज हो होइन, त्यो सबैले जज गरिसक्नु भएको आवाज हो, साजन लामाको आवाज कस्तो छ भन्ने कुरा होइन। जस्तो तपाईँ भोइस अफ नेपालमा आउनको लागि कोबाट अलिकति प्रेरित हुनुभयो कि आफ्नै इच्छा चाहनाले म त्यहाँ जान्छु केही गर्छु भन्ने सोच आयो?
म चाहिँ अब यो भोइस अफ नेपाल सिजन 1 आउँदाखेरि पनि साथै अब नेपालमा भएको रियालिटी सोहरू जुन आयो अब चाहिँ नेपाल आइडल 1 2 होइन, सिजन 1 2, म त्यो बेला बाहिर थिएँ है। अब हामी अब घरमा बाबा बिरामी हुनुभएपछि घरको अब घर बनाउँदाखेरिको लोन थियो, अब त्यो लोन चाहिँ तिर्न नसक्ने अवस्था हुँदाखेरि अब छिटो छिटो त तिर्न सक्ने भनेको विदेश थियो। अब इच्छा हुँदा हुँदै पनि म्युजिकमा लाग्ने हुँदा हुँदै पनि अब बाध्यताले म विदेश हिँड्नु पऱ्यो र त्यहाँ चाहिँ हुँदाखेरि मैले ड्युटी गर्ने क्रममा यो रियालिटी सोहरू चाहिँ हेर्थेँ क्या मैले। त्यसमा हेर्दै रुँदै गर्थेँ म, साथीहरूलाई पनि त्यहीँ देख्थेँ, ओहो मेरो साथीहरू पनि जानुभएको रहेछ, खुसी आफ्नो ठाउँमा हुन्थ्यो। अब म आफूले आफूलाई पनि कस्तो अभागी, म जानै पाइनँ, गर्नै पाइनँ, म पनि थिएँ भने आज म पनि जान्थेँ होला, मैले पनि सबैलाई चिन्थेँ होला होइन भन्ने, सबैको माया पाउँथेँ होला भन्ने त्यस्तो हुन्थ्यो। कतिपय चाहिँ समयमा चाहिँ त्यसरी हेर्ने क्रममा मलाई आफ्नो चाहिँ सुपरभाइजरहरूले सिनियरले भेटेर चाहिँ मलाई अब नेपालको अब ठुलै रकम, हामी अब सानो मान्छेलाई त 15-20 हजार भनेको ठुलो रकम हुन्थ्यो, त्यसरी हामीलाई पैसा डिडक्ट पनि गर्नुहुन्थ्यो र पनि मैले गुनगुनाउन गाउन र यो हेर्न छोड्दिनँ थिएँ। अब प्रेरणा चाहिँ अब ठ्याक्कै अब मैले गाउँमा चाहिँ अब सानो एउटा बहिनीले सुरुमा भजन गाएको देखेँ, जुन अपाङ्ग थिइन्, अम्बिका नाम हो उनको चाहिँ। उनले अब भजन गाएको देख्दाखेरि चाहिँ म अब उनी अपाङ्ग हुँदा हुँदै म सकुशल राम्रो छु र पनि मैले गाएको थिइनँ भन्दाखेरि अब म किन नसक्ने, सक्छु नि, म यति राम्रो गाइरहेको छु बहिनीले, म पनि सक्छु, सिक्नुपर्छ भनेर गाउन थालेँ। फर्स्टचोटि मैले अब भजन गाउँदाखेरि चाहिँ मलाई संस्थापक अध्यक्ष श्री तिलक निरोला गुरु, उहाँले चाहिँ मलाई अब धन्यवाद दिनुभयो, स्याबासी दिनुभयो, उहाँले चाहिँ मलाई एउटा हक गर्नुभयो, यति प्रोत्साहन दिनुभयो, मलाई हौसला बढाइदिनु भयो। फलस्वरूप मैले सोचेँ अझै गर्नुपर्छ, अझै गर्नुपर्छ भन्दा भन्दै अनि मैले चाहिँ अब जस्ट आफ्नो लोकल प्रोग्रामहरूमा पनि पार्टिसिपेट भएँ, टप 14सम्म पुगेँ हाम्रो चाहिँ धनगढीकै सिङ्गिङ स्टारमा। अनि त्यसपछि आएर अहिले यो विदेशबाट आइसकेपछि चाहिँ मैले यो चाहिँ मेरो फर्स्ट हो लाइफमा ठुलो प्लेटफर्ममा गएको भनेको भोइस अफ नेपाल, यसमा आएँ।
ओके, तपाईँ म्युजिक इन्डस्ट्रीमा आफ्नो आइडल कसलाई मान्नुहुन्छ, कसको गीतहरू बेसी सुन्ने गर्नुहुन्छ?
अब आइडल मेरो सबैजना हुनुहुन्छ। अब म अहिलेको जमानाको मान्छे भए तापनि मैले आइडल मान्ने भनेको चाहिँ मैले अब नारायण गोपाल सर, उहाँ होइन स्वर्गीय स्वर सम्राट नारायण गोपाल सर, भक्त राजाचार्य गुरु, त्यसो गुलाम अली सर, पछि चाहिँ अब मैले सूर्य आचार्य सर, त्यसपछि आएर चाहिँ अब के अरे अहिले चाहिँ हाम्रै कोच प्रमोद खरेल सर होइन, अनि आएर रामकृष्ण ढकाल सर लगायत अब मिठा मिठा गाउनुहुने सबै चाहिँ अहिले चाहिँ मैले आइडल मानेको छु। मेन आइडल चाहिँ मेरो पुराना स्वर सम्राट गुरुहरू नै हुनुहुन्छ।
ओके, पुरानो गीतहरू एकदमै राम्रो हुन्छ होइन, एकदमै मन छुने पुरानो गीतहरू एकदमै अहिले सदाबहार पनि छ होइन। कुनै एउटा तपाईँको मनपर्ने, अब तपाईँको अलिकति आइडल नारायण गोपालहरूलाई नै मान्छु भन्नुभयो होइन, तपाईँलाई मनपर्ने मन छुने कुनै एउटा गीत गाइदिनुहोस् न नारायण गोपाल।
म अहिले यो समयमा चाहिँ सबैलाई डेडिकेट गर्न चाहन्छु यो गाना। यो चाहिँ गुलाम अली सरको गाजलुती ठुला ठुला आँखा नै सुनाउन चाहन्छु।
Okay okay,
सायद हजुरले पनि गाजा लाउनु भएको छ, हजुरलाई पनि यो गाना चाहिँ।
thank you so much.
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल बन कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, निधारको त्यो रातो टिका छाल बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका छाल बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाको फुली, झल्केको त्यो नाको फुली, ज्योति बन्यो कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। Thank you.
Wow, amazing voice, एकदमै मिठो भोइस छ तपाईँको होइन। त्यस कारणले गर्दा पनि भोइसमा सेलेक्ट हुनुभयो, भोइसमा बसिन्जेल जस हुन्छ नि भोइसमा आगो लगाएरै आउनुभयो जति बस्नुभयो होइन। जस्तो तपाईँले ब्याटल राउन्डमा चाहिँ कुन गीत गाउनुभएको थियो र तपाईँको ब्याटल कोसँग परेको थियो?
मेरो ब्याटल चाहिँ अब घर चाहिँ मैले चितवन जस्तो लाग्छ उहाँको, मधु लामा नै हो होइन। हाम्रो टिम प्रमोदमा चाहिँ दुईजना लामा थियौँ हामी, एउटा मधु लामा एउटा साजन लामा, अनि उनीसँगै चाहिँ मेरो परेको थियो ब्याटलमा चाहिँ।
हजुर हजुर।
अनि टिम प्रमोद सरकै कोच प्रमोद सरको नै गाना परेको थियो हङ्गामा भयो भन्ने, त्यही गाना चाहिँ परेको थियो
जस्तो त्यो ब्याटल राउन्डमा चाहिँ कोचहरूले नि दिन्छ तपाईँहरूलाई गाना कि आफै चुज गर्नुपर्ने हुन्छ?
हामीलाई। त्यो बेला अब सबभन्दा पहिले उहाँहरूले हाम्रो आवाज हेर्नुहुन्छ, हाम्रो आवाज कतिको क्वालिटी छ र हाम्रो आवाज चाहिँ कुन जनरको छ, कस्तो गाना उसलाई सुट हुन्छ भन्ने हिसाबले दिनुहुन्छ भने कतिपय ठाउँमा र कतिपय ठाउँमा चाहिँ च्यालेन्जिङ हुन्छ, यस्तो आवाजले चाहिँ अब अर्को जनरको गीत चाहिँ गाउन सक्ने कि नसक्ने भन्ने हिसाबले उहाँहरूले च्यालेन्जिङकै रूपमा चाहिँ हामीलाई गाना दिनुभएको हुन्छ। जुन बेला चाहिँ हामीले अब हङ्गामा भएको गीत परेको थियो आफ्नै टिम कोच गुरु प्रमोद खरेल सरको।
ओके, यही गीत थोरै सुनाइदिनुहोस् न। आज प्रमोद सरलाई पनि मिस गर्नु भयो होला होइन, उहाँलाई डेडिकेट गरेर अथवा दर्शकहरूलाई डेडिकेट गरेर यही गीत जाओस् न थोरै।
एकदम धेरै मिस गरिरहेको छु मैले। हाम्रो आदरणीय सर कोच प्रमोद सर, हजुरको लागि यो गाना र साथै सबैजना जसले यो प्रोग्राम हेरिराख्नु भएको छ, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूको लागि पनि यो गाना हङ्गामा जुन मैले Battle राउन्डमा गाएको थिएँ त।
Okay, sure. Okay okay.
हङ्गामा भो हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसकको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसकको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, हे हङ्गामा भो कसम हङ्गामा भो। Thank you.
Wow, गीतले हङ्गामै मचाउनु भएछ होइन, यहाँ पनि हङ्गामै मच्यो एकछिनको लागि होइन। जस्तो तपाईँले अब यति राम्रो गाउनुभयो, तपाईँको प्रतिस्पर्धीले पनि त्यति नै राम्रो गाउनुभएको थियो होला होइन।
एकदम एकदम
प्रतिस्पर्धा हो, केही थोरै तलमाथिको कारणले गर्दा मात्रै एकजना सेलेक्ट हुने एकजना आउट हुने हुन्छ होइन।
एकदम
तपाईँको पनि यति मिठो आवाज छ होइन, सायद तपाईँमा पनि केही कमी कमजोरी भएको कारणले तपाईँ आउट हुनुभयो होला।
एकदम एकदम।
तपाईँलाई के लाग्छ अब उहाँले गाएको र तपाईँले गाएकोमा केही फरक त पक्कै पनि छ होइन, स्वरको जनर फरक छ, भोइसको क्वालिटी फरक छ होइन, के कारणले गर्दा अलिकति म कमी भएँ जस्तो लाग्छ?
अब
केमा अलिकति खुस्काएँ मैले?
उनी पनि एकदम अब कडा प्रतिस्पर्धी, जो चाहिँ अब डिजिटल लाइन हुँदै ब्याटलसम्म पुग्नुभएको, म पनि त्यही बाटोबाटै आएको मान्छे। अब उनको हाई पिच राम्रो थियो, होइन। अनि त्योभन्दा नि उनको जोनरकै गाना परेको थियो यो, र पनि उनलाई सजिलो भयो। गाना दुइटैले इक्वलै गाएको हौँ हामीले, जहाँसम्म लाग्छ मिठै दुवैजनाले गाएका हौँ। हाम्रो यस प्रस्तुतिमा चाहिँ आदरणीय सर कोच दिप सर, उहाँ लगायत सम्पूर्ण कोचहरू चाहिँ स्ट्यान्डिङ ओभेसन दिनुभयो उहाँहरूले हामीलाई। उठ्नुभयो, उहाँहरू उठ्नु भनेको चाहिँ म हारेर ब्याटलबाट आउट भएर निक्ले पनि उहाँ उठ्नु नै मेरो लागि ठुलो कुरो थियो, किनभने उहाँलाई मैले ठुलो गुरु मानेको छु होइन। 50-55 वर्ष उहाँले यस म्युजिक क्षेत्रमा चाहिँ आफ्नो समय बिताउनु भएको मान्छे दिप सर, आदरणीय सर, उहाँले उठिदिनु मेरो लागि ठुलो कुरो थियो भने अब त्यो बेला चाहिँ अब स्टेज कभर चाहिँ उनले राम्रोसँगले गरे होइन। मैले चाहिँ अब उनी नाच्ने दुइटैले नाच्यौँ, दुइटैले गायौँ, तर अब उनले चाहिँ अब स्टेज कभर अब राम्रोसँगले सबैतिर राउन्डिङ भएर गाउनुभयो, सायद त्यसले गर्दाखेरि पनि अब उनी चाहिँ
जस्तो थोरै कमीको कारणले गर्दा आउट हुनुभयो।
चुज हुनुभयो। ओ अब उनी पनि एकदम राम्रो के अरे प्रतिस्पर्धी हुनुहुन्छ। अब सायद मेरो कमजोरी थियो, उनको जति पुगेन होला होइन। अब कोचहरूले अब उनलाई चाहिँ मेरोभन्दा अलिक राम्रो देख्नुभयो होला, त्यही भएको हुनाले नै उहाँले उनलाई सिलेक्ट गर्नुभयो। केही छैन, र पनि म खुसी नै छु।
ओके,
कमसेकम अब एकजना माथि जानै हो, यो त अब एउटा नियमै हो होइन।
ओ नियम हो, जित्ने एउटाले हो होइन, सबैजनाको होप त हुन्छ।
र पनि एकदमै, र पनि अब आउट हुँदा हुँदै पनि अब चारैजना कोचेसहरू चाहिँ उठिदिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरो थियो, खुसी छु।
जस्तो तपाईँ त कोच प्रमोदबाट हुनुहुन्थ्यो होइन, अरू तिनजना कोचेसहरू हुनुहुन्छ जो आस्था म्याम, राजु सर होइन, अनि दिप सर हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँहरूको गीतहरू कतिको सुन्ने गर्नुभएको छ?
उहाँहरू त दिप सर त मेरो मात्रै होइन, मेरो घरको फ्यामिलीको अब बाबा मम्मीको नै आइडल हुनुहुन्छ होइन, सबैजनाले उहाँलाई चिन्नुहुन्छ, पुरानो मान्छे उहाँ। अब यताबाट अब लाफिङ किङ चाहिँ अब हाम्रो मङ्गोलियन हर्ट राजु लामा दाई अब सर होइन, सबैको मनमुटुमा बस्नुभएको उहाँ होइन।
राजु लामा जो सबैको मनमुटुमा बस्नुभएको होइन।
अनि अब उहाँसँग त झन् यति राम्रो भलाकुसारी हुन्थ्यो मेरो, अब जो जो आले भन्दै मलाई हो नि, अब जो जो आले लासो फ्याफुला भन्दै हामी चाहिँ मलाई धेरै कुरा सिकाउनुहुन्थ्यो, दिप सरले सिकाउनु भयो।
जस्तो तपाईँहरू त लामा लामा होइन, भाषा मिल्ने।
आस्था दिदी जसलाई मैले ब्याटलमा भन्दा पनि ब्लाइन्ड अडिसनमा आइसकेपछि उहाँलाई मैले चिनेँ, उहाँको गाना पहिले पनि सुन्थेँ मैले, उहाँले चिनेँ, उहाँले पनि राम्रोसँग टिच गर्नुभयो मलाई। अब मेरो आफ्नो कोच प्रमोद सर, उहाँलाई त मैले अब सुदूरपश्चिम महोत्सवमा कतिचोटि देखेको मान्छे, मैले उहाँसँग नजिक हुने त यति सपना थियो मेरो, त्यो the voice of नेपालको प्लेटफर्मले दियो मलाई, thank you so much त्यसको लागि। अनि उहाँले लगत्तै हाम्रो अब एडभाइजर हुनुहुन्छ भानुभक्त सर, उहाँले पनि एकदम धेरै टिच गर्नुभयो मलाई, एकदम खुसी लागेको छ। म त आफूलाई यति भाग्यमानी सम्झिन्छु कि एउटा कुनामा रहेको मान्छेले पनि अब राष्ट्रिय कलाकारहरूको नजिक आएर उहाँहरूको चाहिँ अँगालोमा बेरिन पाएर उहाँहरूबाट चाहिँ मिठा मिठा कुरामा चाहिँ तारिफ सुन्न पाउँदाखेरि ती चाहिँ ओष्ठबाट चाहिँ मिठा मिठा मलाई चाहिँ सन्देशहरू मैले उहाँबाट ग्रहण गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ मलाई।
ओके, एउटा दिप सरकै कुनै गीत सुनौँ न त, जो उहाँ धेरै पुस्ता अगाडिको गायक हुनुहुन्छ होइन, अहिले पनि जो सदाबहार नै हुनुहुन्छ होइन, कुनै दिप सरको मनपर्ने?
दिप सरको गाना धेरै मिठो मिठो छ। अब मैले त भन्ने गर्छु जहिले अब दिप सरकै अगाडि पनि अब दिप सरको गानालाई मैले चाहिँ न्याय दिन सक्दिनँ जस्तो लाग्छ, किनभने उहाँको गाना मैले गाउनुभन्दा पनि म सुनेर उहाँको गानालाई सधैँ हृदयमा राख्न नै म चाहिँ एकदम बेस्ट सम्झन्छु। म चाहिँ त्यो नै रेस्पेक्टले म चाहिँ यहाँ राख्छु, उहाँलाई सधैँ सुन्छु होइन।
जस्तो
म अरू कोचेसहरूको गाना गाउन सक्छु, म उहाँ त अब अगाडि हुनुभएको
ओके, त्यसो भए हाम्रो लाफिङ राजु लामा सरकै एउटा गाइदिनुहोस् न त होइन।
हुन्छ, उहाँकै गाना गाउन चाहन्छु, तिमीलाई देखेर हिमाल हाँसेको गीत सुनाउन चाहन्छु है त।
Okay okay.
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर मुनाल नाचेको, मुनाल नाचेको, पिरती गाँसेको, पिरती गाँसेको। Thank you miss you sir, Raj Lama sir.
Wow, अति नै मिठो होइन, उहाँको त हाँसोको पनि किङै भनेर चिनिनुहुन्छ र जो तपाईँलाई पनि त्यहाँ त्यही ट्याग दिइरहनु भएको थियो होइन ब्लाइन्ड अडिसनमा होइन, लामा लामा हाँसो पनि एउटै भन्ने जस जज कोचेसहरूले तपाईँहरूलाई भनिरहनु भएको थियो होइन।
एकदम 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 धेरै। हजुर हजुर हजुर।
राजु लामा सरको पनि अति नै राम्रो राम्रो गीतहरू छ होइन, जो सबै कोचहरू एक सहायक हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा होइन, आफ्नो ठाउँमा उहाँहरूको आफ्नै प्रेस्टिज छ, आफ्नै सम्मान छ। जस्तो तपाईँ the face of नेपालमा कति दिन बस्नुभयो, त्यहाँबाट तपाईँले कति कुराहरू सिकेर आउनुभयो?
म सिक्ने कुरा त धेरै अनगिन्ती नै छ। मैले त्यहाँ ममा के रित्तोपन थियो पहिले, होइन। त्यो कुरा मैले पहिले घरमा बस्दाखेरि, मेरो ठाउँमा बस्दाखेरि मैले फिल गर्न सक्दिनँ थिएँ भने जब म कन्टेस्टेन्टहरूसँग चाहिँ सँगै बसेँ, सबै प्रकारको जनरको गाना गाउनेहरूसँग प्लस अब कोचेसहरूसँग म चाहिँ मैले सहकार्य गर्न पाएँ, मतलब उहाँहरूसँग बसेर धेरै कुरा लिन पाएँ, सिक्न पाएँ। त्यसपछि मलाई फिल भयो कि मैले धेरै कमजोरी रहेछ म माथि, म धेरै चिज चाहिँ परिपूर्ति गर्न बाँकी नै रहेछ, सिक्न बाँकी नै रहेछ भन्ने कुरा मलाई थाहा भयो, फिल भयो। त्यसपछि आएर त्यो कुरा नै मेरो लागि ज्ञान भयो होइन। मैले चाहिँ एउटा चाहिँ लिन सक्ने कुरा त्यहाँबाट लिएँ, त्यो कुरा चाहिँ मैले चाहिँ थाहा पाएँ, महसुस गरेँ भने अब म त्यहाँ बसेको चाहिँ लगभग लगभग ब्लाइन्ड अडिसनदेखि नै म त्यहाँ ब्लाइन्ड अडिसन हुनुभन्दा अगाडिदेखि नै म त्यहाँ बसेको। म लगायत इन्डियाबाट आउनुहुने नेपालीहरू हुनुहुन्थ्यो कन्टेस्टेन्टहरू, उहाँ म अनि त्यसपछि आएर दुईजना ब्लाइन्ड दिदी हुनुहुन्छ, एउटा चाहिँ अछामबाट झुप्री दिदी हुनुहुन्छ भने एउटा चाहिँ सङ्खुसभाबाट चाहिँ रिता राई दिदी हुनुहुन्छ।
सङ्खुवासभाबाट रिता राई हुनुहुन्छ। हजुर हजुर।
हामी सँगै चाहिँ बसेर चाहिँ सबैले एकले अर्कालाई सिकाउने गर्दै चाहिँ बल्ल कसरी हुँदै
त्यहाँ बस्दाको तपाईँको एकदम अविस्मरणीय क्षण होइन, त्यहाँ बस्दाको तिता मिठा पलहरू सम्झिनुहोस् न।
त्यहाँ बस्दाखेरि सबैभन्दा पहिले त अब सबैसँग रमाइलो हुन्थ्यो होइन त्यो। अनि अर्को चाहिँ एकदम नबिर्सन सक्ने, बिर्सनै नसक्ने भनेको चाहिँ मलाई दुईवटा ब्लाइन्ड दिदीहरूले धेरै माया गर्नुहुन्थ्यो, मेरो भाइ हाम्रो भाइ भन्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई चाहिँ खाना खानालाई पनि सँगै लिएर जान्थेँ, लिएर आउँथेँ, पानी सक्यो भने लिएर आइदिन्थेँ।
सो काइन्ड हार्ट होइन।
अनि त्यसपछि उहाँहरूले चाहिँ यति खुसी हुनुहुन्थ्यो मलाई, साजन भाइ भन्नुहुन्थ्यो मलाई मायाले, जस जहाँ गए पनि भाइ हामीलाई कहिल्यै नबिर्सनु ल बाबु अब होइन, लाइक यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो। म एकदम चाहिँ अब त्यस्तो मान्छेहरूसँग चाहिँ सँगै बसेर हाँस्न बोल्न साह्रै मनपर्छ मलाई। अनि उहाँहरूले मलाई एकदम धेरै माया दिनुहुन्थ्यो, त्यो म कहिल्यै बिर्सिनु, त्यो चाहिँ एकदम अविस्मरणीय हुन्छ मेरो लागि। भने इन्डियाबाट आउनुभएका सम्पूर्ण कडा प्रतिस्पर्धी कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर धेरै कुरा सिक्न पाएँ, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि सबै टिमलाई चाहिँ एकदम धेरै मिसिङ छ, म जहाँ भए पनि जस्तो कुनामा बसे पनि सबैलाई चाहिँ मेरो मनमुटुमै राखेको छु।
ओके, हामी कुराकानीकै क्रममा छौँ, फेरि पनि एउटा कुनै गीत सुनौँ न साजनजी। अब हामीसँग आज एकदम मेलोडी किङ होइन, स्वरको धनी, मिठो स्वरको धनी अब हुनुहुन्छ, कुनै एउटा अर्को गीत सुनौँ न।
हुन्छ, अब यो गीत चाहिँ म अब सबैजनालाई सुनाउन चाहन्छु र कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
ओके ओके Okay okay.
नजाऊ है मलाई छोडी बिरानो त्यो ठाउँमा, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, हो भिज्ला है आँसुले पछ्यौरी। झुटो माया होइन मेरो जुन तारालाई सोध, तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज, ढुकढुकीमा खोज, पराई तिमी नभइदेऊ श्राप तिमीलाई लाग्ला है, पराई तिमी नभइदेऊ श्राप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, हो भिज्ला है आँसुले पछ्यौरी, हो भिज्ला है आँसुले पछ्यौरी। Thank you.
Wow, तपाईँले भन्नुभयो नि कसैको जीवनमा मेल खान गएमा संजोग मात्र हुनेछ, संयोग मात्र हुनेछ, तपाईँको जीवनमा चाहिँ मेल खाएको छ कि छैन यो कुराहरूले, यो शब्दहरूले?
म धेरै ठाउँमा पनि भनिसकेको छु मैले, म यो मायाप्रति यो संयोग संजोग भन्ने चिजबाट चाहिँ एकदम गरिबी भन्छ नि उजाडै छाएको मान्छे म हो। एकदम धेरै धन्यवाद भन्न चाहन्छु, मनमुटु हृदयको कुनादेखि एकदम thank you so much भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। अनि जसले मलाई यति धेरै माया दिइराख्नु भएको छ, मलाई मेसेजमा यति धेरै मेसेज पठाइरहनु भएको छ र मलाई यति धेरै चाहिँ हौसला दिइराख्नु भएको छ, अनि अब फाइनेन्सियली पनि मलाई हेल्प गरिराख्नु भएको छ र गर्छु भनेर मलाई चाहिँ आशा विश्वास दिलाउनु भएको छ, उहाँलाई धेरै thank you. म हजुरको आशालाई तोड्न सक्दिनँ, चाहन्न र अगाडि बढेर देखाउँछु हजुरको लागि। अनि सरी पनि भन्न चाहन्छु हजुरलाई, मैले काहीँ हजुरको मेसेजको रिप्लाई गर्नु पाइनँ भने, नसकेको रहेछु भने होइन। अनि त्यसपछि आएर म चाहिँ यो बाटोमा अब म्युजिककै लागि हिँडिरहेको छु, हजुरकै लागि, मेरो लागि, मेरो बाबा मम्मीको लागि हिँडिरहेको छु। आशा छ सबैजनाले साथ सपोर्ट गर्नुहुन्छ होला भनेर। Thank you so much सबैलाई माया प्रेमको लागि, माया पिरतीको लागि।
हजुर, thank you so much साजनजी, तपाईँको केही समय दिनुभयो, केही कुरा राखिदिनु भयो, मिठो मिठो आवाज गीत सुनाउनु भयो। Thank you so much.
Thank you so much हजुरलाई पनि, अनि हाम्रो यो आइएमई मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। मलाई यहाँसम्म आएर चाहिँ दुई चार शब्द बोल्न एउटा अवसर दिनुभएकोमा, मेरो मनका कुराहरू पोख्ने अवसर दिनुभएकोमा र मलाई सहयोग गर्ने ती मानिसहरूलाई, ती नेपालीहरूलाई चाहिँ जसले देश विदेशबाट मलाई माया गर्नुभएको छ, उहाँहरूको चाहिँ निम्ति गुणगान गाउन दिनुभएकोमा यो सुवर्ण अवसरको लागि हजुर लगायत हाम्रो यो आइएमई मिडियालाई पनि हृदयदेखि एकदम मिठो मिठो धन्यवाद।
हस्, thank you so much.
Thank you so much, thank you.